नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रुजी श्रेष्ठ। हामी कार्यक्रम गण्डकी गन्तव्य लिएर कास्कीको रुपागाउँ पालिकाको भिरचोक गाउँमा हामी यो होमस्टेमा आइपुगेका छौँ र मसँग एकजना आमा हुनुहुन्छ। आमा नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम जानकी गुरुङ हो। मेरो घर यहीँ भिरचोकमा। मेरो होमस्टे 2 नम्बर हो मेरो घर।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले यहाँ म एउटै छ, छोरी दुईटा विवाह भयो, अहिले म एउटै छ।
अहिले चाहिँ तपाईँ यो होमस्टे एक्लैले चलाउनु भएको छ?
एक्लैले चलाउँछ।
तपाईँको होमस्टेमा रुम कतिवटा छ होइन? कतिजनासम्मको ग्रुप आयो भने तपाईँको होमस्टेमा चाहिँ यहाँ बस्न सकिन्छ?
5जना।
5जना भनेको 5वटा रुम छ। 5वटा रुममा ग्रुप आउनुभयो भने ग्रुप मिलाएर राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ?
सिङ्गल सिङ्गलै, सिङ्गल सिङ्गलै। कोही कोही अब परिवारी भयो भने त्यहीमा उहाँहरू हिजो बस्नुभयो, त्यसरी बस्नुहुन्छ के अरे, नत्र सिङ्गल सिङ्गलै।
अनि तपाईँको यो होमस्टेमा बाहिरबाट कहाँ कहाँबाट मान्छेहरू अहिलेसम्म आउनु भएको छ?
चितवन भरतपुरबाट आयो 2 फेर।
चितवन भरतपुरबाट। उहाँहरू आउँदाखेरि चाहिँ थाहा पाएर आउनुभयो या भनौँ न यतिकै घुम्दै अब यो ठाउँमा आइपुग्नु भयो, कसरी आइपुग्नु भएको थियो? केही कुराकानी त गर्नुभयो होला नि?
अनि उहाँहरू एउटा एमआरसी नेपालको संस्था यो रूपा गाउँपालिका 6 नम्बरमा यो उहाँहरूले के अरे साझेदारीमा काम गरिरहेछ। अनि उहाँहरूको मार्फत उहाँको हाकिम भरत सर, उहाँ भरतपुरमा हुनुहुन्छ, यहीँ रूपा 6को यहीँ भोर्लेको हो। अनि उहाँहरूको पहलमा अनि ल्यायो धेरै 50-60 जना ग्रुप।
ए त्यत्रो।
थोरै अलि थोरै पनि आयो, तर चिसापानीमा बस्यो। दुई फेर धेरै धेरै ग्रुप बस्दा आधा चिसापानीमा आधा भिरचोकमा बस्यो।
अरू कुनै ठाउँबाट आउनु भएको छ? पोखरातिरबाट त आउनु नै हुन्छ होला होइन?
कहिलेकाहीँ यसो फटाफुटुमा।
अनि तपाईँको यो होमस्टेमा खानेकुराहरू चाहिँ तपाईँले कस्तो कस्तो खानेकुराहरू खुवाउनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
खानेकुराहरू त उहाँहरूले अब कृषि होमस्टे पनि कृषिसँग जोडेर लगेर उहाँ एमआरसीको सरहरूले अर्ग्यानिक खुवाउनुपर्छ भनेर हामीलाई बिउ साग मुलाहरू उहाँहरूको संस्थाबाटै नै ल्याइदिनुहुन्छ। अनि फलफुल पनि रोप्नु भनेर अलिअलि एभोकाडोहरू, बेलौतीहरू, मेवा है यस्तोहरू पनि रोप्न लगाएको छ हामीलाई।
भनेपछि तपाईँहरूलाई ट्रेनिङ पनि गराउनुहुन्छ?
हल्का ट्रेनिङ पनि गरायो, ट्रेनिङ गरायो, गाउँपालिकाले पनि ट्रेनिङ दियो।
तालिम हुन्छ।
अनि यो कोदोको परिकारमा पाङ्ग्रा रोटी खाने, दुनोट खाने, सेलरोटीलाई त तालिम दिन परेन, हामी सधैँ गरिरहने। यो मासुको परिकार पकाउँदा यसरी पकाउने भनेर त्योहरू पनि उहाँहरूले यसो 2 दिने तालिम दिएको थियो। अनि त्यो
अनि तपाईँको यो देखिन्छ नि यहाँ पछाडि पनि देखिरहेको छ, यो मौरीको घार छ है। यो चाहिँ तपाईँहरूले यहाँबाट मौरी पालन गरेर मह उत्पादन गरेर बेच्नुहुन्छ। कस्तो भइरहेको छ यो चाहिँ मौरी पालन चाहिँ?
होइन, मौरी पालन त यदि भारी बोकेर हिँड्ने दुःखको चिज त होइन, तर मिहिनेत हेरेर यसको पनि दुश्मन धेरै हुन्छ। अब एउटा त्यो मान पुत्ला भन्ने हुन्छ, किरा पर्छ भित्र, माउसुलीले खान्छ पुत्ला, अनि माकुरा, अब भदौ लगाएपछि छिम्रा अरिङ्गलले सताउँछ, त्योलाई चाहिँ गोठालो भइरहनु पर्छ। अनि नि यसलाई पनि मिहिनेत त गर्नै पर्छ।
यो मौरी पालनभन्दा पहिला तपाईँहरूलाई ट्रेनिङ गराउनु भयो कि भएन? तालिम दिएर गर्नुभयो?
तालिम हल्का वडाले दिएको थियो, अनि पालिकाले मौरी पनि बाँड्यो ओहोर।
हजुर हजुर।
मेरो त पहिल्यै अलिअलि थियो, अलि पहिल्यै अलिअलि थियो के अरे, अनि उहाँहरूले अलिअलि तालिम दिएर अनि फेरि उहाँहरूले अलिकति सुविधामा दियो केही पर्सेन्टमा।
ए अनि यो मौरी पालनबाट निस्केको मह हुन्छ नि, जुन मह, यो मह चाहिँ तपाईँले बेच्दाखेरि लिन यहीँ आउनुहुन्छ कि तपाईँहरूले बजारसम्म पठाउनुहुन्छ?
के कस्तो व्यवस्था छ?
अलि ठुलो व्यवसाय गर्ने फर्महरू छ यहाँ। मैले नि फर्म त हालाकि दर्ता गरेछ है।
अँ अँ उहुँ, उहुँ,
अब यति साह्रो बोकेर हिँडिरहनु पर्दैन। अब छोरीहरू नि पोखरातिर बस्ने, अनि छोरीहरूले अब यो गाउँमा साथीहरूलाई धेरै लान्छ
अँ अँ अर्ग्यानिक पनि भयो होइन, प्योर भयो।
अर्गानिक भनेर उनीहरू आउँछ लान्छ।
अँ
अनि कोही कोही अब मेरो इष्टमित्रमा माइत चेला जाँदाखेरि यसो अलिअलि खाऊ भनेर यसो मानो पाँच मुठी दिन्छु।
अँ खुसेली। अँ
माइत खाना खान जाँदा नि को किन्ने भन्दा त्यही आधी लिटर लिए जाने, त्यस्तो पो छ चलन।
अँ जे होस् गाउँघरमा एक्लै भए पनि तपाईँलाई बसी बियालो राम्रो भएको छ होइन, बिजी हुनुहुन्छ, रमाइलो भएको छ।
रमाइलो, यतिकै रमाइलो छ।
आमा, अनि यो गाउँमा चाहिँ होमस्टे कतिवटा छ होइन, त्यो पनि खुलाइदिनुहोस् न।
10 घर भएको छ अहिले।
10 घर भएको छ।
चिसापानीमा 20 घर, यहाँ चाहिँ 10 घर भएको छ।
अँ अँ
हामीले योजना नि पारेर उहाँ ढलान गरेछ। अहिले पनि पालिकाले खोइ आजसम्म स्थानीय सरकार आएर त पालिकाले त हेरेको थिएन हेर्न त। अहिले 5 लाख जति दिने भन्ने कुरो छ, के कसो हुन्छ है कुरो छ।
अँ
अब त्यो नआएसम्म त अब भन्न सकिन्न। त्यहाँ ढलान गरेर राखेछ। अब ठुलो छ हल।
अँ
अब पछि पाहुना आएर कसैले यसरी एकै ठाउँमा खाएर रमाइलो गरेर 10-15 जना आयो भने एकै ठाउँमा बस्छु भने त्यहाँ त्यो हलमा हुन्छ। अब फेरि
अँ अनि आमा, यो ठाउँसम्म आइसके पछाडि यहाँ हेर्न लायकको ठाउँहरू के के छ त्यो पनि भनिदिनुहोस् न।
हेर्न लायकको ठाउँ त अब माथि गुम्बा छ, चिसापानीको डाँडामा यातायात गुम्बासम्मै छ।
उहुँ, उहुँ। बस त्यहाँसम्मै जान्छ?
अनि बस त्यहाँ त एकदम 4-5 करोड योजना परेरै पर्यो।
अँ अँ अँ
अनि पहिला त संसद थियो नि त कृष्णबहादुर भन्ने, उसले गर्दाखेरिमा उहाँ डाँडासम्मै उहाँको त योजनै पारेर भइहाल्यो।
अँ अँ अँ
अनि यहाँ भिरचोकको डाँडामा नि दुर्गाको मन्दिर छ, भैरुङको मन्दिर छ, नयाँ नयाँ आमाहरूले क्लब मिलेर बनाएको छ।
अँ अँ
अनि क्लबले उतापट्टि टावर बनाएको छ, सबै गामलेको विदेशको आफ्नै छोरा दाजुभाइहरूको सहयोगले अलिअलि पालिकाले नि सहयोग गर्यो।
अँ
अनि टावर अलि राम्रै छ, अहिले झन्डा पनि गाडेछ, झन्डाको फेद राम्रो ग्राउन्ड बनाएको छ, त्यहाँ सजाउँदैछ। पिकनिक स्पोट नि अलि तल पखेरामा पिकनिक स्पोटको घर पनि बनाएको छ, हल पनि।
अँ अँ
पिकनिक खान गयो भने पानी आयो भने कता बसौँ भन्नु छैन, त्यहाँ छ।
अँ अनि नेपालकै ठुलो झन्डा पनि छ होइन, त्यो कोटमा छ माथि।
अँ अँ
एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो होइन, यो ठाउँमा आएर यहाँले पकाएको हातको खाना पनि खान पाइयो।
अँ। अँ।
हामी पनि यही होमस्टेमा बसेका थियौँ र विशेष गरी यहाँनिर चाहिँ यहाँको स्वागत अनि यहाँको आफ्नै हातले बनाइएको अर्ग्यानिक खानाहरू खाएर हामीले मनोरञ्जन पनि गऱ्यौँ। तपाईँले पनि यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने तपाईँ पनि यहाँसम्म आएर तपाईँले यहाँका यो एउटा अहिलेको समयमा पनि यहाँ चिसो चिसो नै छ र आज चाहिँ मौसमले अलिकति चिसो नै गराएको छ। त्यसमा पनि हिजो हामी बेलुका आउँदा पनि चिसो महसुस गरेका थियौँ भनेदेखि यहाँको जुन आमाहरूले गर्ने स्वागत अनि त्यसमाथि आमाहरूकै हातबाट पकाइएको खाना खाँदाखेरि विशेष छुट्टै अनुभव हुन्छ। तपाईँहरूलाई पनि आउनको लागि आग्रह गर्न चाहन्छु र जसको लागि चाहिँ तपाईँले पोखरादेखि आउँदाखेरि तालचोक हुँदै तपाईँ सिस्वा हुँदै माथि आउन सक्नुहुन्छ भनेदेखि तपाईँ उता मुगलिङदेखि आउनुभयो भने तालचोकमै अडिएर आउनुपर्ने हुन्छ। सजिलो छ, बाटोको सुविधा पनि छ, सबै कुराको सुविधा भएको ठाउँ। अनि आज चाहिँ अलिकति मौसमले साथ दिएको छैन, डुम्म परेको छ। मौसम खुलेको बेलामा सम्पूर्ण भनौँ न प्राकृतिक दृश्यहरू हामीले हेर्न सक्छौँ। हामी कार्यक्रममा जोडिँदै गर्नेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।